यहाँले एउटा पोस्ट गर्नुभएको थियो स्ट्याटस, जसमा चाहिँ हर्क साम्पाङज्यू चाहिँ उहाँ चाहिँ मन्त्री भएको भए अथवा प्रधानमन्त्री भएको भए चाहिँ जेनजी आन्दोलनको कोही पनि व्यक्तिहरू जेल जाँदैन थियो, मिराज ढुङ्गाना पनि जाँदैन थियो भन्नुभएको थियो।
हजुर,
तपाईँले भन्न खोज्नु भएको चाहिँ खास के हो?
मैले चाहिँ जेनजीहरूमाथि जुन किसिमको अहिले अन्याय भइरहेछ नि, र एक प्रकारको जेनजीहरूले परिवर्तन गर्न खोजेको हो र 74-75जना मान्छेको त जेनजीहरूको त बलिदान ज्यानै गएको छ होइन, मरेको छ, मारिएको छ। अनि यसमा चाहिँ मैले देखेको चाहिँ एउटा सच्चा सपुत, किनभने त्यो जेनजीको आन्दोलनमा पनि धरानबाट रातारात कुदेर त्यो विषम परिस्थितिमा काठमाडौँ पुगेर चाहिँ मेयर, हाम्रो अहिलेको मेयर हर्क साम्पाङज्यू र श्रम संस्कृति पार्टीको चाहिँ उहाँ अहिले अध्यक्ष हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ र उहाँले जुन किसिमको आँट गर्नुभएको थियो नि, र त्यो आँट देखेर चाहिँ मलाई के लाग्यो भने उहाँलाई नै प्रधानमन्त्री दिएको थियो भने चाहिँ जेनजीहरू चाहिँ अहिले यसरी गिरफ्तारमा पर्दैन थियो, यसरी चाहिँ जेनजीहरूले बनाएको सरकारले नै उनीहरूलाई त पक्रिरहेछ नि त। तर त्यो ठाउँमा चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री बनाइदिएको थियो भने हर्क साम्पाङले चाहिँ यसरी पक्रिन्थ्यो, जेल चाहिँ हाल्दैन थियो। यो चाहिँ म 100% नै भन्छु।
पूर्वमा पनि सुनसरीबाट पनि इटरीबाट पनि दुईजनालाई पक्रेको छ होइन। यो पक्राउ क्रम चाहिँ अहिले एकदम बढेको छ कि तपाईँको पार्टीले यसलाई कसरी हेरेको छ यसरी पक्राउ क्रममा?
हजुर, त यो त अन्याय भयो, यस्तो गर्नु हुँदैन, किनभने जेनजीले बनाएको सरकार हो नि त, र केही मागहरू पुरा भएको छैन जेनजीको, त्यो माग त पुरा गर्नु पर्यो, हाम्रो सबै मागलाई पुरा गर्नु पर्यो भनेर चाहिँ जेनजीहरूले त्यत्रो बलिदान गरेर सरकार बनायो। अब त्यही सरकारले फेरि जेनजीलाई नै पक्रिँदै हाल्छ भने त यो त जेनजीलाई एउटा धोका होइन, यो विश्वासघात हो, त्यसमा पनि अन्याय हो के। र श्रमशक्ति पार्टीबाट यो चाहिँ अन्याय हो, यस्तो गर्नु हुँदैन भन्छौँ। र यो जेनजीले यसरी जेल हाल्नु हुँदैन, यो अन्याय भयो।
तपाईँहरूको पार्टीमा पनि एउटा युथ युनिफिकेसन भन्ने एउटा टोली रहेछ, समूह रहेछ कि, त्यो तपाईँहरूको पार्टीको जेनजी समूह हो?
जेनजी समूह भन्दा पनि हाम्रो चाहिँ श्रमदाता समूह हो। जेनजीहरूलाई हाम्रो फाइट गर्ने जेनजीहरू होइन हाम्रो चाहिँ है। यदि जेनजीहरू छ, सानो सानो भाइ बहिनीलाई अहिले जसले पनि जेनजी भन्दो रहेछ, तर त्यो जेनजीहरू हाम्रो श्रमशक्ति पार्टीमा भएको जेनजीहरू चाहिँ काम गर्ने जेनजी क्या, कसैको घर जलाउने जेनजी होइन, कसैको घरमा ढुङ्गा हान्ने जेनजी होइन, होइन, कसैलाई काट्ने मार्ने गोली हान्ने जेनजी होइन, तर देश बनाउने जेनजी क्या, भत्किएको ठाउँमा पर्खल लगाउने जेनजी हो हाम्रो चाहिँ, श्रमदाता श्रम गर्ने जेनजी हो
भनेपछि तपाईँहरूको जेनजीले चाहिँ जो युथ युनिफिकेसन जेनजी भनेर जो तपाईँहरूको स्मारक पनि बन्दैछ, बनाउँदै हुनुहुन्छ त्यो टोलीले होइन, त्यो टोलीले चाहिँ टायर बाल्दैन, गमला फुटाउँदैन, रेलिङ भाँच्दैन, ढुङ्गा हान्दैन होइन त?
बन्दैछ। त्यो बनाउनेले चाहिँ हो, जो बनाउनेले चाहिँ अहिले हाम्रो चाहिँ जेनजी पार्क पनि बन्दैछ होइन, र श्रम संस्कृतिभित्र पनि जेनजी भाइ बहिनीहरू छ, सानो सानो भाइ बहिनीहरू छ, उहाँहरूले त्यो श्रम संस्कृति पार्टीमा भएको जेनजीहरू चाहिँ त्यो फाइट गर्ने जेनजी होइन, काम गर्ने जेनजी हो।
तपाईँको पार्टीको भातृ सङ्गठन हो कि होइन भनेर बुझ्ने कि नबुझ्ने?
जेनजी होइन, भातृ सङ्गठन होइन, काम गर्ने सङ्गठन हो के, श्रमदाता हो के।
हजुर, त्यो युथ
जेनजीलाई भातृ सङ्गठन कसरी भन्यो? भातृ सङ्गठन होइन हाम्रो होइन।
जोकै पार्टीको सर्वोच्च नेताज्यूले पनि पटक पटक ढुङ्गा बोक्न आउनु जेनजी पार्टीबाट परिचालित हो कि? एउटा टोलीले त ठुलो ढिका, जो सरकार बनाउने टोलीले त फेरि हर्क साम्पाङलाई मानेको छैन नि त, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब नमान्दै नै परिचालित चाहिँ भन्न मिल्दैन होइन, जस्तै विचार नमिल्न सक्छ नि त। जस्तै मैले चाहिँ कोही व्यक्तिको विचार मलाई मन पर्दैन भने त्यसलाई म विरोध गर्न सक्छु होइन, विरोध गर्न त्यसको चाहिँ म के अरे विरोध गर्न म पाउँछु लोकतन्त्रमा। तर विरोध गऱ्यो भन्दैमा होइन, जस्तै कुनै जेनजीले हर्क साम्पाङलाई मन नपराउला, तर उसलाई परिचालित भन्न चाहिँ मिल्दैन। जस्तै मलाई राखि नेवाङलाई कुनै जेनजीले गाली गर्ला, म कसैलाई गाली गर्ला होइन, त्यो चाहिँ के हो भने कस्तो भने चाहिँ अलिकति त्यसमा चाहिँ विरोध गर्न पाइन्छ, तर अब परिचालित नै भनिहाल्छ मिल्दैन कि जस्तो लाग्छ। किनभने कोही त परिचालित पनि होला होइन, परिचालित पनि हुनसक्छ, किनभने 3-4 भाग भइसक्यो नि त जेनजी पनि, एकै ठाउँ त छैन होइन।
टुक्रा टुक्रा छ।
कुनै पनि पार्टीले हाइजेक चाहिँ गरेकै, कुनै पनि पार्टी नभनौँ, कुनै पनि शक्तिले हाइजेक गरेको त हो होइन। जुन हाम्रो श्रमशक्ति पार्टीको अध्यक्षज्यूले जुन अङ्कलन गर्नुभएको छ होइन, यो चाहिँ पार्टीले परिचालित गरेको भन्ने कुरा त त्यो हुन पनि सक्छ क्या।
फेरि यस्तो पनि आयो कि तपाईँहरूमाथि कुरा किन आयो भने चाहिँ आफू चाहिँ युथ युनिफिकेसन भनेर जेनजी समूह बनाउने अनि ऊ चाहिँ भातृ सङ्गठन नहुने अनि हामीलाई चाहिँ परिचालित भन्ने उहाँहरूको पनि कुरो छ तपाईँहरूमाथि।
किनभने अहिले देखिँदा नि, अहिले जुन न यहाँ सुन्नु न, अहिले जुन कुरो देखिरहेछ नि जेन्जीमा, यहाँ सुन्नु न, सुन्नु न, जुन कुरो चाहिँ अहिले जेन्जीमा पनि एउटा डिभाइडेड भइरहेछ नि, डिभाइड भइरहेछ नि, त्यो डिभाइड हेर्दाखेरि चाहिँ कुनै पनि शक्तिले, पार्टी या के हो त्यो थाहा भएन, तर कुनै पनि त्यो पछाडि शक्तिले चाहिँ उहाँहरूलाई डिभाइड गरिराखेको छ, उहाँहरूलाई चाहिँ एउटा परिचालित जस्तो देखाइराखेको छ। किनभने उहाँहरू त फ्याक्सन छ नि त, अहिले एउटै सिङ्गो त छैन नि, चार फ्याक्सन रहेछ होइन।
अब जेनजी समूहको ठुलो किताले नै प्रधानमन्त्री हुनबाट अथवा तपाईँहरूको आरोप त बालेनले बन्न दिएन भन्ने पनि छ। अबको यो चुनाव पछाडि चाहिँ नि हर्क साम्पाङज्यू कन्फर्म प्रधानमन्त्री बन्ने गरी नै मत दिन्छ त जनताले?
अहिलेको जुन किसिमको महल छ नि, महल हेर्नु न, त्यो चुनाव दिएर जिताउने महल होइन। अनि यहाँदेखि नै हामीले के विश्वास गर्नुपर्छ भने अब आउने चुनावमा कन्फर्म 100% प्रधानमन्त्री नै हो हाम्रो मेयर, हाम्रो पार्टी अध्यक्ष। किनभने यो महलले नै हामीलाई यहाँनिर प्रुभ गरिरहेछ नि त। जुन खालको जनमत छ, जता गयो त्यतै भिडै भिड देख्नु भन्न, मान्छेको भिड। आज ताप्लेजुङमा पनि उस्तै छ, जहाँ उहाँ जानुहुन्छ त्यहीँ नै मान्छेको भिड, त्यहीँ नै त्यति धेरै एउटा जनसागर। त्यो भएको कारणले गर्दाखेरि यो कुराले चाहिँ प्रुभ गर्छ कि अब आउने चुनावमा देशको प्रधानमन्त्री भनेको हर्क साम्पाङ नै हो। जनताले जिताउँछ र जनता नै यसको चाहिँ उत्तरदायित्व हो। त्यो कुरा चाहिँ जनमतले देखाइराखेको छ अहिले।
प्रधानमन्त्री हर्क साम्पाङ नै भनेर अहिले नै डिक्लेयर गरेको
भयो 100%, 100% त्यो गर्ने कि 100% विश्वास गर्ने आधार पनि त छ नि।
यो
जनता देख्नुहुन्न यस्तो धेरै उर्लिएको। जनताको आशा भनेको त हर्क साम्पाङ रहेछ नि त, जनताको नेतृत्व भनेको त हर्क साम्पाङ रहेछ नि त। अब यो जनताहरू त्यतिकै टाइम पासको लागि त हर्क साम्पाङलाई हेर्न मात्रै त आउनुभएको होइन होला नि त। भोट दिनलाई, जिताउनलाई, प्रधानमन्त्री बन्नलाई अनि हर्क साम्पाङलाई चाहिँ राज्य सत्तामा पुर्याउनलाई, शासन सत्तामा पुर्याउनलाई, उहाँको नीति सिद्धान्त हेर्नलाई नै आउनुभएको होला नि त। त्यतिकै त आउनुभएको होइन, फोटो खिच्नलाई मात्रै त आउनुभएको होइन होला पक्कै पनि। म चाहिँ त्यसरी बुझ्छु।
त्यो जति अहिले भिड देखेको छु सबैले भोट हाल्छ भन्ने विश्वास छ तपाईँहरूलाई।
विश्वास छ, त्यही विश्वास त्यतिकै त मान्छे घाम ताप्न त्यतिकै कोही भोकै आइराखेको होला होइन, भोकै बसिरहेको होला, कोही भोकै हिँडिराखेको होला हर्क साम्पाङलाई साथ दिनको लागि होइन। र त्यतिकै त आएको हुँदैन, एउटा उद्देश्यसँग आएको हुन्छ। हरेक मान्छेको एउटा उद्देश्य हुन्छ नि, त्यो जनसागर त त्यतिकै आएको होइन नि, एउटा उद्देश्यविहीन त हुँदैन नि, एउटा उद्देश्य लिएर आएको हुन्छ। त्यो उद्देश्य हो हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउने, हर्क साम्पाङज्यूको शासन सत्ता हेर्ने।
अन्तमा चाहिँ एउटा प्रश्न गर्नु पर्यो, अलिक कडा प्रश्न पनि छ, अलिक निर्मम पनि छ। हर्क साम्पाङको श्रमदाताहरूले चाहिँ धरानमा आगजनी गरी तोडफोड गर्यो भनेर किटानी जाहेरी पनि परेको छ है, केही व्यक्तिहरू फरार पनि छ। त्यो कुराबाट जोगिनलाई पनि हर्क साम्पाङ प्रधानमन्त्री भए चाहिँ जेनजीलाई जेल हाल्थेन भनेर त्यो सहानुभूति लिनलाई पनि यो राजनीतिक कार्ड फालेको भन्ने पनि तपाईँहरूमाथि प्रश्न उठेको छ, यसलाई स्पष्ट पारिदिनु।
प्रश्न त के के उठ्यो के के उठ्यो नि, राजनीतिमा प्रश्न नउठ्ने त कुरै हुँदैन, प्रश्नै प्रश्न हुन्छ। किनभने हाम्रो देशको राजनीति संस्कार नै त्यस्तै हो। कसैले केही राम्रो काम गरेर गयो भने त्यसलाई राजनीति यही हो होइन, कसैले केही राम्रो काम गर्दैछ उसलाई कसरी लडाउने, आफू कसरी जाने। त्यसले गर्दा यो प्रश्नहरू उठ्न स्वाभाविक हो, तर यो प्रश्न चाहिँ नितान्त गलत प्रश्न हो, आक्षेप मात्रै हो।
यो आक्षेप मात्रै हो। हस्, समयको लागि धन्यवाद।
धन्यवाद।